जय मसीह, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। तपाई यदि पहिलोचोटि हाम्रो युट्युब च्यानलमा आइरहनु भएको छ भने युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। अनि यस्तै प्रकारको अन्य भिडियोहरूसँग तपाई आबद्ध हुन चाहनुहुन्छ भने तपाईले नोटिफिकेसन बेल पनि अवश्य थिच्नुहोला। आज हामी एउटा पृथक विषयमा, नानीहरूको विषयमा एउटा भिडियो लिएर आएका छौँ, बाल मनोविज्ञानको विषयमा। बाल मनोविज्ञान चाहिँ नानीहरूको व्यवहारको बारेमा हामी बुझ्नेछौँ। मनोविज्ञान मानिस र प्राणीहरूको व्यवहार अर्थात् विभिन्न परिस्थितिमा मानिसहरूले व्यावहारिक रूपमा सचेत वा अचेत अवस्थामा जनाउने प्रतिक्रियाहरूको वैज्ञानिक अध्ययन हो। मनोविज्ञानका थुप्रै शाखाहरू छन् र तीमध्ये एक हो बाल मनोविज्ञान। हिजोआज कतिपय विद्यालयहरूमा बाल मनोविज्ञानबारे जानकारी भएका शिक्षकहरूलाई अध्यापनको निम्ति प्राथमिकता दिने गर्दछ, कारण तिनीहरू बालबालिकाहरूसँग कसरी व्यवहार गर्नुपर्ने सो जान्दछ तिनीहरूले। यसर्थ हामी इसाईहरूले पनि आफ्ना छोराछोरीहरूप्रति विभिन्न अवस्थामा कसरी व्यवहार गर्ने तथा असल अभिभावकको भूमिका निर्वाह कसरी गर्ने भन्ने कुराहरू जान्न अति आवश्यक छ। बाल हृदय मूर्खताले भरिएका हुन्छन् भनी बाइबलले भन्दछ। अनि एउटा मूर्खले परमेश्वरको भय मान्दैन, उसले गल्ती दोहोऱ्याइरहन्छ। एउटा वैश्विक मान्यता पनि यो छ कि बालकहरूले घरिघरि एउटै गल्ती गर्दछ। बालकहरूको हृदयभित्र मूर्खता गाडिएको हुन्छ। हितोपदेश 22:15 पनि त्यसै भन्दछ। तिनीहरूको स्वभावलाई अध्ययन गरेर बुझेर ध्यान दिने, क्षमा गर्ने, गल्ती नगर्न अभ्यास गराउने, सानातिना गल्तीहरूलाई ठुलो मुद्दा नबनाउने, तर गम्भीर गल्तीहरू गर्दा भने छडी लाउनुपर्छ। खुब पिटाइले त्यसको मूर्खता त्यसबाट पुरै निकालिदिन्छ। हितोपदेश 22:15 भन्दछ। निरन्तर सुधार्ने काम गरिरहनु पर्दछ। यो एउटा अभिभावकको जिम्मेवारी हो। अनि यो अभिभावकहरूको कर्तव्य र जिम्मेवारी हो। बालकहरूलाई ठिक बाटोमा लगाऊ र वृद्ध अवस्थामा पनि त्यसले त्यो कहिले बिर्सँदैन। हितोपदेश 22:6 भन्दछ। तिनीहरूको बढ्दो उमेर भएकोले निरन्तर ठिक समयमा भोजन गर्नुपर्छ। तिनीहरूले पर्याप्त खुराक लिनुपर्छ, सही आहार र बेला बेलामा तिनीहरूले व्यायाम, एक्सर्साइज, खेलकुदमा तिनीहरूको भाग तिनीहरूले लिनुपर्छ र तिनीहरूलाई सरसफाइमा पनि ध्यान बसाल्नुपर्छ। अनि तिनीहरूको सरसफाइमा बाबुआमाले अधिक मात्रामा ध्यान दिनुपर्छ, नत्र भने विभिन्न रोगहरूबाट सङ्क्रमित हुन सक्छ। अनि तिनीहरूलाई सानैदेखि यो कुरोहरूमा बानी बसाल्नुपर्छ। नानीहरू छिट्टो सिक्ने हुन्छन्, यसकारण त्यस समयमा बाइबलका ठोस र सत्य र रहस्यका कुराहरू सिकाउनु पर्दछ। दैनिक रूपमा घरेलु अध्ययन यसको निम्ति अति नै उपयुक्त माध्यम हुन्छ। बालकलाई ऊ हिँड्न पार्ने बाटोमा तालिम देऊ भनेर हितोपदेश 22:6 भन्दछ। साँचो बोल्नु, सबैको आदर गर्नु, झुट नबोल्नु इत्यादि कुराहरू सानैमा सिकाउनुपर्छ। किशोर अवस्थामा पुगेपछि यी कुराहरू गर्न तिनीहरूलाई गाह्रो हुन्छ। यसै कारण सानैमा तिनीहरूलाई यी सबै कुरोको बानी बसाल्नुपर्छ। जसरी हामीले कुनै पनि उद्भिदलाई, जसरी लहरे उद्भिदहरू हुन्छ, बोडी, अन्य कुरोहरू हुन्छ, यिनीहरूलाई हामीले सानैमा थाङ्ग्रामा चढाउँछौँ। छिप्पिसकेपछि कुनै पनि कुरोलाई थाङ्ग्रामा हामी चढाउन सक्दैनौँ। यसै कारण सानै अवस्थामा यिनीहरूलाई हिँड्नुपर्ने बाटोमा हामीले सही ढङ्गले डोर्याउनुपर्छ। नानीहरू एकदमै जिज्ञासु हुन्छन्। तिनीहरू संसारसँग भर्खरै मात्र व्यवहार गर्न सिकिरहेका हुन्छन्। अनि यसर्थ तिनीहरूले प्रश्न गरिरहन्छन्, यो के हो, त्यो किन त्यस्तो छ भन्ने अन्य धेरै धेरै प्रश्न हुन्छ। राति घाम कता जान्छ आदि इत्यादि। त्यस समयमा तिनीहरूबाट छुटकारा पाउन तपाईँले कहिले पनि गलत उत्तर, त्यसको गलत उत्तर दिएर तिनीहरूबाट छुटकारा लिन नखोज्नुहोस्। त्यसको साटो ठिक ठिक उत्तर दिँदै सानैदेखि तिनीहरूलाई सोच र तर्क गर्ने क्षमता तिनीहरूको विकास गर्न सक्नुहुन्छ। तपाईँले जान्नुभएको छैन भने तपाईँले समय लिएर म यसको जवाब एक दिन पछाडि, दुई दिन पछाडि होइन तपाईँले दिन सक्नुहुन्छ। तत्कालै तपाईँले त्यसको गलत जवाब दिएर तिनीहरूको दिमागमा गलत कुरो सानैदेखि नबसाल्नुहोस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान भनेर कलसी 4:6 पनि हामीलाई भन्दछ। यसै कारण हाम्रो नानीहरूलाई हामीले सानैदेखि सही कुराहरू, सत्य कुराहरू सिकाउनुपर्छ। नानीहरूलाई भौतिक, मानसिक, आत्मिक र भावनात्मक सुरक्षाको खाँचो हुन्छ। यसलाई पूर्ण गर्ने जिम्मेवारी पनि एउटा अभिभावकले स्वयं उठाउनुपर्छ। मित्रतापूर्ण व्यवहारले तिनीहरूलाई भावनात्मक रूपमा सुरक्षित भएको महसुस गर्छ।
कतिचोटि धेरै नानीहरूले ती जम्मै सुरक्षा घरमा नपाएको कारणले गर्दाखेरि नपाउँदा घरदेखि बाहिर यस्ता सुरक्षा खोज्ने प्रयास गर्छन्। तर हरेक पल्टको प्रयास सुखद नभइदिँदा तिनीहरूको जीवनमा उदासीनताले डेरा लाउन थाल्छन् र तिनीहरू एकान्त प्रिय बन्दै जान्छ। यसर्थ एउटा असल अभिभावक भएर हामीले तिनीहरूको हरेक कुराहरू ध्यानसँग सुन्नुपर्छ। सल्लाह दिने, स्वीकार्ने, नकार्ने, प्रेमसहित सम्झाउँदै र प्रोत्साहन हामीले गर्नुपर्छ। परमेश्वरको शिक्षा र प्रेममा हामीले डोराउनुपर्छ। बाइबलले यसो पनि भन्दछ, तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछ र तेरा छोराछोरीहरूलाई ठुलो शान्ति मिल्नेछ। यशैया 54:13 भन्दछ। बाबु हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। एफिसी 6:4 पनि यसो भन्दछ। यसै कारण नानीहरू मनोरञ्जनका कुराहरूमा छिट्टै आकर्षित हुने भएकोले समय समयमा तिनीहरूलाई घुमाउन लाने, तिनीहरूसँग खेलकुद गर्न जाने अर्थात् खेलकुद हेर्न जाने, विद्यालयमा हुने तिनीहरूको एक्टिभिटिजहरू हुन्छ, क्रियाकलापहरू हुन्छ, स्पोर्ट्सहरू हुन्छ, त्यो कुरोहरूमा पनि अभिभावकले प्रोत्साहन दिने, भाग लिन तिनीहरूलाई प्रोत्साहन हामीले दिनपर्छ। तिनीहरूका साना साना सफलता र उपलब्धिहरूमा खुसी मनाउने र हामीले तिनीहरूलाई बधाई दिने जस्ता कामहरू पनि एउटा असल अभिभावक भएको कारणले हामीले गर्नुपर्छ। बाइबलीय सीमाभित्र रहेर तिनीहरूको निम्ति विभिन्न मनोरञ्जनमूलक कार्यक्रमहरू हामीले आयोजन गर्न सकिन्छ। नानीहरू स्वाभिमानी हुन्छन्, तिनीहरूमा पनि आत्मसम्मान हुन्छन्, भावनात्मक रूपमा तिनीहरू रक्षात्मक पनि हुन्छन्। यी क्षेत्रहरूमा तिनीहरूलाई सावधानी बुद्धिपूर्वक ढङ्गले व्यवहार गर्नुपर्छ। तिनीहरूलाई परमेश्वरको वचन स्मरण गर्न सिकाउनुपर्छ। भजन सङ्ग्रह 119:11 भने चाहिँ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। सानैदेखि आफ्ना थोकहरू दिन र बाँड्न पनि हामीले नानीहरूलाई सिकाउनुपर्छ। नानीहरूलाई यस्ता कुरामा हामीले तालिम दिनुपर्छ। मलाकी 3:8-12 लुका 6:38 पनि हामीलाई यही कुराहरू सिकाउँछ। अनि एकअर्कासँग गर्नुपर्ने व्यवहारहरू अर्थात् सौहार्दपूर्ण व्यवहारहरूबारे समयमा नै बाइबलद्वारा बताउनु सिकाउनुपर्छ। मानिसहरूले तिनीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर। मत्ती 7:12 भन्दछ। नानीहरू झट्ट रिसाउने, सहन नसक्ने भएका हुनाले तत्कालै कहिले पनि अनुशासनात्मक कारबाही अथवा मानसिक आघात पुर्याउने व्यवहार गर्नु हुँदैन। यसको परिणाम कतिपल्ट अत्यन्त दुःखद पनि हुन सक्छ। हिजोआज धेरै किशोर किशोरीहरूले आत्महत्या गरेको घटनाहरू समाचार पत्रमा, सामाजिक सञ्जालहरूमा, टेलिभिजनमा प्राय हामी हेर्न पढ्न पाइन्छ। यसर्थ तिनीहरूलाई रिस उठाउनु हुँदैन, गलत शब्दहरूको प्रयोग गर्नु हुँदैन, जस्तै आक्षेप लाउने, दाँज्ने, सराप्ने, यस्ता कुराहरू हामीले गर्छौँ। तिनीहरूलाई जिस्काउने, व्यङ्ग्यात्मक प्रहारहरू भन्छ होइन, यस्ता कुरोहरू हामीले तिनीहरूलाई गर्नु हुँदैन। आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासनमा हुर्काऊ भनेर एफिसी 6:4 भन्दछ। तिनीहरूलाई पक्षपात गर्ने अर्थात् शारीरिक दण्ड दिनुको साटो यी वचनहरूद्वारा आत्मिक चेतावनी दिन र भविष्यमा हुने ठुलो हानिदेखि हामीले रोकथाम गर्न सक्छौँ। यसकारण उपदेशकले भन्दछ, कुनै अपराधको दण्ड तुरुन्तै भएन भने मानिसहरूको हृदयले दुष्ट काम गर्नलाई योजना बनाउँछ। यसै कारण नानीहरूले यदि कुनै गम्भीर गल्ती गर्छ भने हामीले तत्काल तिनीहरूलाई छडी लाउनुपर्छ, दण्ड दिनुपर्छ। नानीहरूले तुलनात्मक रूपमा सामान्यतः ठुलाहरूसँग भन्दा बढी समय आफ्नै दौतरीहरूसँग बिताउन मन पराउने हुनाले तिनीहरू साथी सङ्गीहरूबाट धेरै प्रभावित भएको हुन्छन्। कतिचोटि गलत आचरणहरू सिक्ने अभ्यास गर्नतिर लाग्छन्। यस्तै क्रियाकलापहरूद्वारा तिनीहरू कतिचोटि लागु पदार्थको दुर्व्यसनमा पनि पर्न जान्छन्। यसै कारण सबैभन्दा बढी ख्याल गर्नुपर्ने समय तिनीहरूको किशोर अवस्था हो। किशोर अवस्थामा धेरैचोटि उत्सुकतावश गलत गतिविधिहरूतर्फ आकर्षित हुन्छ नानीहरू, जस्तै लागु पदार्थ सेवन, गलत यौन व्यवहार तथा असामाजिक गतिविधिहरूमा संलिप्त हुन्छन्। किशोर अवस्थामा कसरी यस्ता नकारात्मक प्रभावहरूबाट बाँच्नुपर्ने कुराहरू सिकाउनुपर्छ। सके यस्ता किशोरहरूका निम्ति आयोजन गरिने कार्यशालाहरू, वर्कसप हुन्छ, सेमिनारहरूमा तिनीहरूलाई सहभागिता गराउन लाभदायी हुन्छ। आजदेखि आफ्ना बच्चाहरूसँग यी निम्नलिखित कुराहरू अभ्यास गर्नुहोस्। पहिलो छ, आफ्ना नानीहरूसँग प्रार्थना गर्नुहोस्।
नानीहरू पनि कतिपल्ट भित्रबाट अशान्त, असुरक्षित र दुखी महसुस गरिरहेका हुन्छन्। केटकेटी भनेर वास्ता गर्दैनौँ हामी, तसर्थ तिनीहरूसँग प्रार्थना गर्न समय निकाल्नु पर्छ। हामीले विशेष सुत्न अघि हामी प्रार्थना गर्न सक्छौँ ताकि तिनीहरूको मानसिक चिन्ता, मानसिक स्थिति, तिनीहरूको फिक्री वा तिनीहरूको व्यावहारिक रूपहरूमा गरिरहेका, भनिरहेका, तिनीहरूले गरिरहेका गल्ती कुराहरूको पछुतो गर्न, परमेश्वरसँग इमान्दारी साथ अघि अङ्गीकार गर्न प्रोत्साहन गर्नुपर्छ। पश्चाताप गर्न, प्रार्थना गर्न, परमेश्वरको मार्गदर्शनको निम्ति प्रार्थना गर्न सिकाउन यो अभिभावकहरूको जिम्मेवारी हो। यसद्वारा यो जाहेर गर्न सक्छौँ कि परमेश्वर जहाँ पनि जति बेला पनि बात गर्न, भेट्न सक्नुहुन्छ। यसरी नानीहरूले परमेश्वरसँग प्रार्थना गर्ने बानी बसाल्न सक्छ। दोस्रो छ, आफ्ना नानीहरूका निम्ति फुर्सदको समय निकाल्नुहोस्। नानीहरू एकोहोरो पढाइ, स्कुल जानु आउनु र विद्यालयका विभिन्न क्रियाकलापहरूमा घरिघरि दोहोऱ्याइएको वाक्का दिक्का हुन्छ। यस्ता कुराहरूले तिनीहरूको जीवनमा के भइरहेछ भने कतिचोटि तिनीहरू वाल्ल पर्छ, आफूलाई थाहा हुँदैन। धेरैचोटि तिनीहरूलाई पनि शान्त र स्वतन्त्र वातावरणको खाँचो पर्दछ ताकि एकान्तमा मानसिक दबाब रहित एउटा वातावरणमा तिनीहरू पनि बाँच्न सकोस् अनि तिनीहरूले परमेश्वरको आवाज सुन्न सक्छ, परमेश्वरको सल्लाहहरू आफ्नो जीवनमा तिनीहरूले लिन सक्छ। तसर्थ धेरैपल्ट हामीले तिनीहरूको दैनिकीबाट अनावश्यक क्रियाकलापहरू हटाउनुपर्छ अनि तिनीहरूलाई स्वतन्त्रता दिनुपर्छ ताकि तिनीहरूले वास्तविक रमाइलोपन नियमित लिन सकोस्। साथै तिनीहरूसँग बसेर कुरा सुनिदिने, खेल्ने र घुमघाम गर्ने समय हामी आफैले पनि निकाल्नुपर्छ, जसले छोराछोरी र अभिभावक माझको आत्मीयता जुन चाहिँ बन्डिङ हुन्छ त्यसलाई अझै प्रगाढ गहिरो बनाउँछ, जुन कुरो आजको समाजले गुमाइरहेका छन्। तेस्रो छ, बच्चाहरूलाई आफ्नो शरीर अर्थात् परमेश्वरको मन्दिरको हेरचाह गर्न सिकाउनु। तिनीहरूलाई शरीरको ख्याल राख्न सिकाउनुपर्छ। असल बानी बसाल्नु, समयमा खाने र स्वास्थ्यवर्धक भोजन खाने जस्ता स्वस्थ आचरणहरू सिकाउनुपर्छ। कतिचोटि नानीहरू खालि फास्ट फुड र प्याकेटको खानेकुरोहरू मात्रै खाएर आफ्नो स्वास्थ्यलाई बिगारिरहेको हुन्छ। यी कुरामा पनि हामी अभिभावकहरू होसियार हुनुपर्छ। कुलतबाट जोगिनु, खानपानमा होसियार हुनुपर्ने, अर्थात् कम्प्लिट निन्द्रा भन्छ, पूर्ण समयमा सुत्ने, नियमित एक्सर्साइज गर्ने जस्ता कुराहरू सानैदेखि हामीले नानीहरूलाई सिकाउनु अनिवार्य छ। हाम्रो शरीर परमेश्वरको मन्दिर हो र यसलाई कसरी शुद्ध राख्नुपर्छ भन्ने कुरा छोराछोरीहरूलाई आमा बाबुले सिकाउनुपर्छ। तिमीहरूका शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइन, तर तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। पहिलो कोरिन्थी 6:19-20। यसर्थ अशुद्ध खानपान, त्यसको दुष्प्रभाव र त्यसको हानिहरूको विषयमा सानैदेखि हामीले तिनीहरूलाई सचेत गराउनुपर्छ। यसकारण हामीले नानीहरूको मनोविज्ञान, बाल स्वभावलाई हामीले बुझ्न पर्छ र त्यही अनुसार हामीले तिनीहरूसँग व्यवहार गर्नुपर्छ। हुन्छ, धन्यवाद। अन्तसम्म तपाईँले भिडियो हेर्नुभएको लागि फेरि पनि बिदा चाहन्छौँ। जय मसीह।